हिलेको बच्चा।
त्यसलाई बाहिर निकाल त लु।
म चाहिँ उहाँको लागि नि सुत्केरी दबाई भनिन्छ नि, सुत्केरी मसला के के सुत्केरी दबाई त्यो बनाउँदैछु म। हाम्रो छोरी यहाँ नि ल रियान ल ल ल ल। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला होइन? अनि हामी पनि ठिक छौँ। अनि मैले चाहिँ आज के गर्दैछु भने स्पेसल्ली आज चाहिँ हामी सुत्केरीलाई भेट्न जान लागेको छौँ यहाँनिर नजिकै हाम्रो सानीमाको बुहारीलाई। अनि त्यस पछाडि म चाहिँ उहाँको लागि नि सुत्केरी दबाई भनिन्छ नि, सुत्केरी मसला के के सुत्केरी दबाई त्यो बनाउँदैछु। मसँग चाहिँ चामल सामल कुट्न ओर्न पुवाहरू बनाउनको लागि टाइम भएन नि त, अनि दिमागमै आएन। अनि त्यही भएर आफूसँग अलिअलि ड्राई फ्रुट्सहरू थियो अनि ज्वानो, अनि त्यस पछाडि यहाँनिर चाहिँ छ त्यो त्यसमा हाल्ने मेन सुत्केरी मसला अरे क्या यो चाहिँ। अनि त्यहाँनिर चाहिँ थियो, अनि जे जस्तो हुन्छ अलिकति बनाइदिउँ भनेर चाहिँ म यहाँनिर सुजी भुट्दैछु। ड्राई फ्रुटहरू सबै हालेको छु मैले यहाँनिर। अनि घिउमा सुजी भुट्दैछु। सुजी भुटेर चाहिँ अनि त्यस पछाडि उहाँलाई भेट्नको लागि चाहिँ जाँदाखेरि दिउँसोको टाइम भयो, अनि ठिक्क खाजा खाने टाइम पनि हुन्छ। अनि यसो सानीमा पनि बित्नु भएको एक वर्ष हुन लागिसक्यो। अनि बिचरा औषधिहरू बनाएर खुवाउने ओर्ने मान्छे पनि हुनुहुन्न होला सायद होइन। आफू त अब ढिलो गए पनि थाहा छैन कति दिन भइसक्नु भयो नि त, 15 दिन जति नै भइसक्नु भयो होला, जान भ्याएको थिएन। अनि आज चाहिँ जानु पऱ्यो भनेर हामी तिनैजना, आज स्याटरडे पनि हो, अनि तिनैजना जानु पऱ्यो भनेर चाहिँ म यहाँ खानेकुराहरू बनाउँदैछु।
हिलेलाई बाहिर निकाल त। तल राख, तल।
अब अर्को निकाल्नु।
हिलेलाई तल राख न, हिलेलाई।
ए चिप्लेर हिलेको बच्चा। ए यो हिले भने अब हिलेको बच्चा।
त्यसलाई बाहिर निकाल त लु। सक्छौ कि सक्दैनौ? हिलेको बच्चालाई मात्रै तल तल राख, तल राख।
ए
त्यसलाई समातेर भित्र हाल त।
यो त ठुलो
अनुहार यता देखाउ त, फेस। त्यही हो समातेको।
सक्छु होला हौ।
आज चाहिँ मेरो छोरा चाहिँ माछा समाएर आएको छ। हेर्नु है यहाँ कति खुसी छ मेरो छोरा। हेरौँ बिचरा माछा साछा काटेर तिमीलाई माया लागेन?
तेरो माछा काटेर यसले बर्बाद पारेछ।
मरेको माछा
यता हेर त, यता चाहिँ हेर न, यता हेर न, हेर न तिम्रो फेस कस्तो छ यता हेर त।
उता हेर न,
माछाको कत्ला नाकको छेउमा लगाएर यसरी होइन त बाबा माछा केलाउने, बाबाले केलाइदिनुहुन्छ।
छोडा म खेलाइदिन्छु। जाऊ मजाले हात धो।
ल साबुन पानीले गएर हात धोऊ त।
म यो खेल्नु।
उही झनै लड। यहाँनिर चाहिँ दुईवटा माछा ल्याएछन् मेरो छोरीले, छोरी र छोरीको बाबाले होइन। भेजिटेरियन भएर पनि धर पाइएन, छोराको खुसीको लागि माछा मार्नै पर्ने हुन्छ, हत्या गर्नै पर्ने हुन्छ, पकाउनै पर्ने हुन्छ होइन है बुढा। अब यहाँनिर यो कसरी सफा गर्नु होला, यहाँनिर आँगन लिपेको छ, फेरि यहाँनिर कसरी सफा पार्नु होला छोरीले।
के गर्ने छोराछोरीको खुसीको लागि
ए नगर नगर,
हेर्नु हिलेको बच्चा
धेर खेलायो भने त मर्छिन् नि। आमै तिमी जस्तै रहेछन् त अनि, सानी सानी पऱ्यो कि
म जत्रै
तिमी जत्रै
यस्तो माछासँग तुलना नगर न।
होइन, सानी बेबी भनेको,
होइन सानो बेबी।
बेबी भनेको तिमी जस्तै बेबी भन्न खोजेको, I mean.
छोरा तिमीले बर्बाद पारेछौ नि त माछा काटेर चाहिँ क्या।
देखाउ त समाएर, तिमीलाई माछादेखि डर लाग्छ कि लाग्दैन? यता देखाउ न, यता देखाउ न, खै दाँत, माछाको दाँत देखाउ त। आमै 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 गयो नि त अनि। ल ल ल
आयो होला त्यही भएर हक्न खै।
चुप। झोला सोला बोकेर सामानहरू रेडी बनाएर हामी चाहिँ लाग्यौँ है। यहाँनिर चाहिँ प्याक गरेर सामानहरू बोक्यौँ बेबीको लागि, यसो कपडा सपडा अरू त के लान सकिन्छ र होइन। अनि यसो हामी चाहिँ यहाँनिर यो मेरो साइकल, उहाँको त्यो साइकल, एक एकवटा साइकलमा हामी जाँदैछौँ।
पल्टनको जलीमा।
अनि रुइन रुइन रुइन। अनि हामी सानो मान्छेले हेर्न आएको, सानो मान्छे चाहिँ रोको रोइ रोको रोइ काखे बानी भएर नि। अनि नाना लाएर चिटिक्क परेको छिन्। ठुलो मामुले ल्याइदिनु भएको नाना, अनि दादाले बोकिरहेछिन्। बहिनी घर लानु अरे नि तिमीले भनेको। ल छोरी, हाम्रो छोरी यहाँ नि सानो है, सानोलाई भेट्न आएको। अनि उहाँको मामु चाहिँ बाहिर जानुभएको छ होइन। तिम्रो मामुको हालत हेर न, मामुको कति छिटो छिटो हिँड्नु भएको हौ।
म झन् बिस्तारै झन् कक्रक्क पार्छ घाउ। अनि भिडियो गरेको
होइन, हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ भर्खर भर्खरै होइन। एकदमै धेरै साँझ पऱ्यो साथीहरू। अनि म चाहिँ यहाँनिर माथिदेखि लिएर आएको थिएँ कुबिन्डो, अनि हेर्नु न तोरीको साग, कुबिन्डो, अनि त्यस पछाडि यहाँनिर बोडीहरू छ होइन। उहाँ गएपछि चाहिँ सब्जीहरू प्रायः भइरहेको छ, लिएर आउँछौँ होइन। अनि बोडीको सब्जीहरू छ, लिएर आयौँ अनि पकाउँदैछु। अनि सानो चाहिँ भोकाले खर्रिछिन्, अनि यहाँ खाजा खाँदैछिन्। सानो तिमीलाई बुनी कस्तो लाग्यो? खतरा लाग्यो? संसारकै राम्रो
यसको छोप हुन्छ अरे
गाँजाको दाना।
गाँजाको दाना।
गाँजाको दानाको अचार कस्तो हुन्छ भनिदिनुहोस् त साथीहरू।
गाजा गाजा
मातेर मरिँदैन, छोप हुन्छ अरे खतरा। गाँजाको दाना एकदमै धेरै मिठो हुन्छ अरे अचार। अब खाम कि नखाम?
गाजा भनेको के हो?
गाँजा भनेको मातिने चिज हो क्या, त्यो प्लान्ट नै हो। अनि त्यही भएर यहाँनिर चाहिँ छोराको फेभरेट सब्जीहरू कुबिन्डो होइन। अनि छोराको फेभरेट सब्जी पकाइदिँदैछु म चाहिँ। कहाँबाट फेभरेट हो मेरो छोराको कुबिन्डो थाहा छैन। अनि फेभरेट सब्जी भनेर वहाँनिर अङ्कलसँग मागेर लिएर आएँ। अनि म चाहिँ पकाउँदैछु, सब्जी भुटिदिन्छु छोराको लागि। अनि हाम्रो लागि साग छ। आज चाहिँ छोराको साथीको बर्थडे पनि रहेछ। अनि हामी चाहिँ साँझको बेला बर्थडेमा आएको छौँ।
वाउ, कति राम्रो केक।
राम्रो लाग्यो के?
भयो भयो भयो।
म मार्दैन
अलिकति यता चाहन दिएको अनि खुट्टा छुटिरहन्छ।
बोसमा किन उठेको
रियानलाई ह्याप्पी बर्थडे भन्यौ तिमीले?
भने
भन्यौ?
हो त्यो बस भला नि भयो।
ह्याप्पी बर्थडे। अहिले होइन।
त्यो कुर्सीमा चाहिँ यसो एउटा तन्ना सन्ना राखेको।
साँच्ची मोबाइल।
यहाँ म्यासी पनि हेर्छ नि, यहाँ आइरहेको छ।
यो कान्छाले पुरा क्यामेराले फोटो खिचिरहेको रहेछ। अलिक उज्यालो बनाऊ त।
खै अपेक्षा
कालो छ।
अफिस घर जानु होला। अफिस अफिस मनिका।
बोलाएको त आयो नि त खै। म त उता कसलाई बोलाइनँ सिरियामा।
मेरो छोरा
भएन उतै हो त अलिकति।
Happy birthday, my dear friends.
Friend,
Happy birthday.
Oh my God.
Good my dear कारण।
ला जलेछ।
लो रियान, लो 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 लो
Happy birthday.
ल यस्तो माथि गरिदिनु न,
मरिसकोस् न।
उँभो फर्काउनु न, उँभो यता होइन क्या, उँभो त्यसरी हो त्यसरी चाहिँ।
उँभो फर्काउनु न, उँभो। ल ल ल ल ल
यो हट्यो।
अहिले किन त अनि यहाँ
ल, happy birthday, happy birthday Riyan, happy birthday.
भयो भयो।
Happy birthday.
बाबा दिन्न, बाबा दिन्न।
सबै सेतै भइरहेछ। ए अहिले भासभुस भइहाल्छ नि, यो फिन्जे त हो नि। कतिवटा कपालमा बसेको छ हौ यहाँ।
यो चाहिँ उडाउनु पर्ने के बेकारमा?
सबैले चक्लेट।
लु हटा त। त्यहाँ क्यान्डल बालेकै छैन।
एकछिन एकछिन।
यो केक यता आएर यहाँ बस तिमी।
भयो त अब।
लो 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 निस्क।
मलाई पनि पैसा दिनु।
सबै फ्याल्दैछन् है नानी। अब ऊ ह्याप्पी बर्थडे भन्नुपर्छ कि आज चाहिँ भोलि खेल्नुपर्छ ल।
ओए
मलाई चक्लेट केक भन्दै उता।
ए विदेशी चक्लेट।
भोलि खेल्नुलाई राजा
तिमीलाई केक मिठो लाग्दैन होला त?
भात मिठो हुँदैन।
दिनु हो एउटा।
ह्याप्पी बर्थडे।
लु अब उता बस त।
लो।
अनि आज चाहिँ म हिजो चाहिँ वहाँनिर भेटिवरी आएँ। अनि भिडियो एन्डिङ सेन्डिङ गर्न पनि पाइनँ। अनि त्यस पछाडि चाहिँ के अरे आज चाहिँ म मोमो बनाउँदैछु। के का लागि भन्दाखेरि छोरा स्कुल गएको छन्। अनि टिफिनको लागि चाहिँ आज धेरै दिन भयो मोमो मैले घरमा नबनाएको। अनि आज चाहिँ हेर्दै बनाउँदैछु। हेर्नु त पहिलाको भन्दा कति सुधार आएको छ। अनि फेरि यो पिठो चाहिँ भन्नुहुन्छ भने थाहा छँदैछ, म मैदा युज गर्दिनँ बच्चाले खानेकुरामा होइन, मैदा युज गर्दिनँ। यो चाहिँ भन्नुहुन्छ भने आँटा र सुजीको हो के। अनि यहाँ चाहिँ अलिकति उब्रेको थियो, यहाँ चाहिँ छ भरे खाजाको लागि नानी स्कुलदेखि आएपछि, छोरा स्कुलदेखि आएपछि भरेको लागि हो यो चाहिँ होइन। यहाँनिर चाहिँ यो आइटम आइटमको बनाइदिएको छु, जे पायो त्यही बनाउँदा हाँस्छ नि त, हाँस उठ्छ नि त उसलाई। अनि अब त्यत्तिकै म त अब अनुभवी मान्छे त होइन, अनि जे पायो त्यही गरेर भने बनाइ चाहिँ दिनु पऱ्यो भनेर चाहिँ अनि यहाँ चाहिँ बनाएर राखेको छु। अहिले चाहिँ टिफिनको लागि चाहिँ यहाँनिर रेडी हुँदैछ। यस्तै छ साथीहरू, मेरो मोमो बनाउने तरिका देखेर कतिजनालाई हाँस उठ्यो भन्नु होला हाँस,